कमलबजार नगरपालिका वार्ड नम्बर 9 को तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म कमलबजार नगरपालिका वार्ड नम्बर 2 के अरे वडा नम्बर 9 को आव 2081-82 को वार्षिक समीक्षा तथा सार्वजनिक सुनवाई कार्यक्रमको प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। वार्षिक प्रतिवेदन आव 2081-82 कमलबजार नगरपालिका वार्ड नम्बर 9 नम्बर वडा कार्यालय मस्टाभण्डाली अछाम। कमलबजार नगरपालिका 9 नम्बर वडा कार्यालयको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्न लागेको अवसरमा खुसी व्यक्त गर्न चाहन्छु। प्रगति प्रतिवेदन यस वडा कार्यालयबाट 2081-82 मा सञ्चालन गरिएका योजना तथा कार्यक्रम सम्बन्धी संक्षिप्त जानकारी दिने प्रयास गरिरहेको छु। आम जनसमुदाय र सरकारवालामाझ यस प्रतिवेदनको माध्यमबाट वडा नम्बर 9 को पारदर्शिता र जवाबदेहितामा बढोत्तरी हुने विश्वास गरेको छु। प्रगति प्रतिवेदन स्थानीय स्तरमा भए गरेका कामहरू र यस वडा कार्यालयको सम्भावित विकासका सम्भावनाको बारेमा चासो राख्नुहुने सम्पूर्ण बौद्धिक सरकारवाला जनसमुदायको जिज्ञासालाई पूरा गर्ने आशा लिएको छु। यस प्रतिवेदनको अध्ययन र सुझावबाट हामीलाई आगामी दिनमा योजना निर्माण कार्यमा सजिलो हुने विश्वास लिएको छु। वडावासी महानुभावहरूबाट यस प्रतिवेदनको अध्ययन गरी सकारात्मक सुझावको आशा गरेको छु। पारदर्शिता र जवाबदेहितालाई प्रभावकारी रूपमा व्यवहारमा कार्यान्वयन गर्ने मनसायले कमलबजार नगरपालिका वार्ड नम्बर 9 को कार्यालयले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्न लागेको छ। प्रगति प्रतिवेदनमा वडाको गतिविधि र वडाबाट गरिएका विकास निर्माणका कार्यहरूमा भएका खर्च र समावेश गरिएका सार्वजनिक गरिएको छ। आम जनसमुदायमा यस प्रतिवेदनको माध्यमबाट वडा कार्यालयको पारदर्शिता र जवाबदेहिता हुने विश्वास गरेको छु। प्रगति प्रतिवेदनले वडामा भएका कामहरूको सम्बन्धमा चासो राख्नुहुने सम्पूर्ण सरकारवाला र जनसमुदायको जिज्ञासालाई पूरा गर्ने आशा गरेको छु। आगामी दिनमा योजना तर्जुमा र कार्यान्वयनमा यस अध्ययन र सुझावबाट वडालाई सजिलो हुने विश्वास गरेको छु। विषय सूची, वडाको परिचय, वडा कार्यालयका प्रतिनिधिहरू, 3 वडा कार्यालयका कर्मचारीहरू, आर्थिक वर्ष 2081-82 को सञ्चालन भएका योजनाहरू, आर्थिक वर्ष 81-82 को आयव्यय विवरण। 1. वडा कार्यालयको परिचय। अछाम जिल्लाको कमलबजार नगरपालिका वार्ड नम्बर 9 को कार्यालय पूर्वमा नगरपालिकाको कार्यालय, पश्चिम वडा नम्बर 7 को कार्यालय सेरा, उत्तरमा वडा नम्बर 8 को कार्यालय ढाकु र दक्षिणमा वडा नम्बर 10 को कार्यालय रही साबिकको मस्टाभण्डाली गाविस नेपाल सरकारले मिति 2073 देखि कमलबजार नगरपालिका वार्ड नम्बर 9 कायम गरेको छ हो। यस वडाको क्षेत्रफल 8.47 वर्ग किलोमिटर रहेको छ। यस वडामा 395 घरधुरी रहेका छन् भने 2447 जनसङ्ख्या रहेको छ। यस वडा कार्यालयभित्र विभिन्न जात जाति तथा समुदायको बसोबास रहेको छ, जसमा साबिकको वार्ड नम्बर 1 मा बटाली गाउँ, जसमा बटालाहरूको बस्ती रहेको छ। पातियालामा ओड कामीहरू, सुइलामा रवाडे अधिकारीहरू, ओडहरू कामीहरूको बस्ती, साबिकको वार्ड नम्बर 2 मा नौगाउँमा अधिकारीहरू र सेरागडा सिलाटोलमा कठाई जैसी दमाई पार्की र एक घर क्षेत्री भण्डारीको बस्ती रहेको र पण्डाणामा कामी बस्ती रहेको। साबिकको वार्ड नम्बर 3 मा तोला स्थित स्वार बजगाई, भण्डारी बजगाई, ओड कामी र दमाईहरूको बस्ती रहेको छ। साबिकको वार्ड नम्बर 4 मा 4 स्थित कठाई जैसी भण्डारी, ओड कामी र दमाईको बस्ती रहेको छ। साबिकको वार्ड नम्बर 5 स्थित जोशी, कठाई जैसी र एक घर दूरी घोडासिंह जैसीको रहेको छ। साबिकको वार्ड नम्बर 6 स्थित राउत लचेल र दमाईको बस्ती रहेको छ। साबिकको 7 नम्बर स्थित राउतहरू एक घर दूरी विष्टको रहेको छ। साबिकको वार्ड नम्बर 8 स्थित रेल्ती बतासे कालापोथा राउतहरू र विष्टको बस्ती रहेको छ भने साबिकको वार्ड नम्बर 9 मा भुन्तोलीमा राउतको बस्ती मात्र रहेको छ। यस वडामा 4वटा सामुदायिक विद्यालयहरू छन्, जसमा चक्रेश्वरी माध्यमिक विद्यालय घेगढ, जालपादेवी आधारभूत विद्यालय बजगाउँ, हिमालय आबी कालापथरा, गौरा महेश्वर आबी रवाडे रहेका छन् भने बलाना बजारमा मस्टा भण्डारी स्वास्थ्य चौकी 6, वडा कार्यालयदेखि पूर्वमा माथि मालिका देवीको मन्दिर र तल भण्डाली देवताको मन्दिर रहेको छ भने कार्यालयदेखि पश्चिम माथि जालपा देवीको मन्दिर, तल बलाना बजार मस्टा देवताको मन्दिर रहेको छ। उत्तरमा माथि साने खोला र तल जुरु खोला र दक्षिणमा माथि धौले खोला र तल कालापानीले सीमा छुट्याएको छ। यस वडामा 3वटा सामुदायिक वन छन्, जसमा जालपादेवी सामुदायिक वन, चक्रेश्वरी सामुदायिक वन र सालगारी सामुदायिक वन छन्। वडा कार्यालयका जनप्रतिनिधिहरू कमल प्रसाद बजगाई वडा अध्यक्ष, जानकी कुमारी विष्ट कार्यपालिका सदस्य, मना ओड कार्यपालिका सदस्य र वीरबहादुर राउत वडा सदस्य। वडा कार्यालयका कर्मचारीहरू यमुना खड्का वडा सचिव, वीरेन्द्र गौतम सब इन्जिनियर, बिर्खबहादुर विष्ट कृषि प्राविधिक, टङ्कबहादुर खड्का पशु प्राविधिक, चिना कुमारी बुढा मनोसामाजिक कार्यकर्ता, रामप्रसाद बजगाई कास, रूपबहादुर विक सरसफाइकर्ता। 2081-82मा वडा कार्यालयले सम्पादन गरेका प्रमुख कामहरू स्नातक तह पढ्न चाहने किशोरी र दलित छात्राहरूलाई निःशुल्क अध्ययन सेवा उपलब्ध गराएको छ। नागरिकता प्रतिलिपि कनपा 9 वडा नम्बरका 2058 फाल्गुन 4 भन्दा अगाडि बनेका र 2058 फागुन 4 सम्म प्रतिलिपि नलिएका ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षा भत्ता नवीकरणको लागि नागरिकताको प्रतिलिपि लिनुपर्ने भएकाले कमलजार नगरपालिका वार्ड नम्बर 9बाट जिल्ला प्रशासन कार्यालय मङ्गलसेनसम्म 2वटा हाइस र 1 जीप रिजर्भ गरेर लिई 58 जना नागरिकको नागरिकताको प्रतिलिपि बनाउन सहजीकरण गरिएको छ। सामाजिक सुरक्षा बायोमेट्रिक नवीकरण कमलजार नगरपालिका वडा नम्बर 9 का सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने व्यक्तिहरूको नवीकरण टिकापुर तथा लम्की गएर गरिएको र ज्येष्ठ नागरिक अशक्त असहाय तथा वडा कार्यालयसम्म आउन नसक्नेको व्यक्तिको नवीकरण अतिरिक्त समयमा टोल टोलमा गएर गरिएको छ। उपचार अशक्त असहाय लैङ्गिक हिंसा परेका हिंसा पीडितहरूलाई उपचार तथा आर्थिक सहायताका लागि थप उपचार गर्न मङ्गलसेनसम्म निशुल्क पठाइएको। पशु बिमाका लागि बिमा बापत हुने रकमको 80% रकम सङ्घीय सरकारले बेहोर्ने र 20% रकम कृषकहरूले बेहोर्नु पर्नेमा उक्त कृषकले बेहोर्नु पर्ने रकमको 10% रकम कमलजार नगरपालिका वडा नम्बर 9ले बेहोर्ने निर्णय गरिएको छ। विद्यालयमा शैक्षिक सुधारका लागि विद्यालय अनुगमन तथा अन्तर्क्रिया कार्यक्रम गरिएको छ। यस वडाभित्र रहेका 26 जना बालबालिकालाई 50,000को स्टेसनरी सामान सामग्री वितरण गरी 13 जना बालबालिकालाई नगदी रु 5,000का दरले वितरण गरिएको छ। कृषि तथा पशु संयुक्त सेवा केन्द्र स्थापना, स्वास्थ्य चौकी मस्टाभण्डालीमा ल्याब स्थापना तथा सञ्चालन गरिएको छ। अब 2081-82 को विनियोजित बजेट पुँजीगततर्फ पनेरी खोला खानेपानी निर्माण 1,50,000, मेलजडा बण्डाली खानेपानी निर्माण 1,50,000, भामले खानेपानी निर्माण 50,000, पैसाधारा खानेपानी निर्माण 2 लाख, वडा स्तरीय नियमित सडक मर्मत 2,70,000, चक्रेश्वरी मावि फर्निचर निर्माण 3 लाख, घेगड कालिका मन्दिर निर्माण 3 लाख, डुङ्ग्री कालिका मन्दिर निर्माण 1 लाख, वडा कार्यालय शौचालय निर्माण 3 लाख, मस्टाभण्डाली स्वास्थ्य चौकी घेरा पर्खाल गेट निर्माण 1 लाख, सिद्धेखेत कालिका मन्दिर निर्माण 1,50,000, गौरा महेश्वर मन्दिर निर्माण 3 लाख, जालपादेवी आबी शौचालय निर्माण 7 लाख, मस्टाभण्डाली महिला बहुउद्देश्य सहकारी तालिम 50,000, स्वास्थ्य चौकी मस्टाभण्डाली फर्निचर खरिद 1 लाख, दलित लक्षित कार्यक्रम 50,000, बालबालिका लक्षित कार्यक्रम 50,000, स्वास्थ्य चौकी मस्टाभण्डालीका गर्भवती महिलाहरूलाई खाजा खर्च 50,000, किशोरी छात्र वृद्धि कमलजार बहुमुखी क्याम्पसलाई 1 लाख, महिला लक्षित कार्यक्रम 50,000, वडा कार्यालय इन्भर्टर खरिद 1 लाख, स्वास्थ्य चौकी मस्टाभण्डाली ल्याब व्यवस्थापन 2 लाख, विविध 84,292, घरभाडा 40,000। पुँजीगत बजेट जम्मा 39,44,292। चालुतर्फ पानी तथा बिजुली 20,000, सञ्चार महसुल तथा इन्टरनेट सेवा 40,000, इन्धन पदाधिकारी 60,000, इन्धन कार्यालय प्रयोजन 70,000, सवारी साधन मर्मत तथा मर्मत खर्च 80,000, मसलन्द तथा कार्यालय सामग्री 1 लाख, पत्र पत्रिका छपाई तथा सूचना प्रकाशन 20,000, अन्य कार्यालय सञ्चालन खर्च 1 लाख, विविध कार्यक्रम खर्च 60,000, भ्रमण खर्च पालिका बाहिर 1 लाख, विभिन्न समारोह तथा बैठक सञ्चालन 50,000, जम्मा 7 लाख। यस कमलजार नगरपालिका वडा नम्बर 9लाई कमलजार नगरपालिकाबाट विनियोजित बजेट गौरा महेश्वर मन्दिर निर्माण 3 लाख, मेलजडा बण्डाली भण्डारघर निर्माण 1,50,000, पानी मूल पोखरी निर्माण 2 लाख, यो कमलजार नगरपालिकाबाट प्राप्त भएको। त्यसैगरी प्रदेशबाट बाङ्गापाटा वडारखेत सिँचाइ कुलो निर्माण 20 लाख, पलान सिँचाइ कुलो निर्माण 10 लाख, कालीखोला तोला खानेपानी निर्माण 10 लाख, कालीखोला बलाना खानेपानी निर्माण हुडे नेपाल र नगरपालिकाको साझेदारीमा 58 लाख। अब 2081-82 को अवधिमा यस वडा कार्यालयबाट प्रवाह गरिएका सेवाहरू: जन्मदर्ता महिला 26, पुरुष 27, जम्मा 56, प्रतिलिपि 34। विवाह दर्ता जम्मा 24वटा, विवाह प्रतिलिपि 12वटा। मृत्यु दर्ता महिला 8, पुरुष 7, जम्मा 15, प्रतिलिपि 9। बसाइ सराई गरी आएको जम्मा 1 जना, बसाइसरी गएको महिला 7 जना, पुरुष 16 जना, जम्मा 23 जना, बसाइसराई प्रतिलिपि 4 जना। सङ्गोलनामा प्रमाणित सिफारिस 6, नाता प्रमाणित 25, जन्म प्रमाणित 4, मृत्यु प्रमाणित 3, विवाह प्रमाणित 1। अङ्ग्रेजी भाषा सिफारिस 36, अन्य सिफारिस 465। पिछडिएको खसारे चार किल्ला प्रमाणित, आयस्रोत प्रमाणित सिफारिस, अवस्थित बसोबास र भूमिहीन दलित सिफारिस, जम्मा सिफारिस 540। नयाँ नागरिकता सिफारिस अनलाइन सिस्टममा गइसकेपछि नयाँ नयाँ नागरिकता सिफारिस 16 महिला, 16 पुरुष, जम्मा 32 जनाले अनलाइन नागरिकता प्राप्त गर्नुभएको छ। नागरिकता प्रतिलिपि सिफारिस 34 महिला, 49 पुरुष, जम्मा 83। नयाँ नागरिकता अनलाइन सिफारिस 26वटा, 2081 10/10बाट हालसम्म हो। अब 2081-82 मा संलग्न गरिएको जम्मा राजस्व, सङ्कलन गरिएको जम्मा राजस्व 1,63,622 रुपियाँ 2 पैसा। सामाजिक सुरक्षा भत्ता नयाँ दर्ता विधवा 3 जना, क्षेत्र तोकिएका बालबालिका 2 जना, अति अशक्त अपाङ्ग 2 जना, दलित बालबालिका 4 जना, जम्मा 11 जना। सामाजिक सुरक्षा भत्ता नवीकरण भएका 395 जना। त्यसै गरी लैङ्गिक हिंसा, विभेदमा आधारित हिंसा रोकथाम तथा रोकथाम अन्तर्गत यस वडा कार्यालयबाट भएको सेवा प्रवाह, सेवाग्राही पहिचान 110, अभिमुखीकरण 46, सहभागी 730, हिंसा 0, मानसिक हिंसा 80, शारीरिक हिंसा 11, स्रोत साधनबाट वञ्चित 19, जबरजस्तीकरण 1, रेफरल गरेको ओसिएमसी 8, स्वास्थ्य चौकी 9, प्रहरी 3, वडा कार्यालय 18, बाँकी अन्य जिल्ला ओसिएमसीबाट निरन्तर औषधि खाइरहेका सेवाग्राहीहरू जम्मा 3 जना। 2 जना किशोरीहरूलाई 15,000का दरले जिल्ला ओसिएमसीबाट जीविकोपार्जनका लागि नगद प्राप्त गरेको। त्यसैगरी अब 2081-82बाट स्वास्थ्य चौकी मस्टाभण्डारीले प्रवाह गरेका सेवाहरू जम्मा सेवाग्राही 2786, ओपिडी सेवाग्राही 2082, पूर्ण खोप पाएका महिला 11, पुरुष 17, जम्मा 28, सरसफाइ संलग्न सञ्चालन सङ्ख्या 24, सरसफाइ सेसन सञ्चालनमा आमाहरूको सङ्ख्या 260, जम्मा बाल रोग रोगी 2 महिनादेखि 59 महिनासम्मका 390, बालरोग एकीकृत व्यवस्थापन जम्मा बालरोगी के अरे निमोनिया भएका 40, कडा निमोनिया भएका 4, जलवियोजन भएका 2, कडा जलवियोजन भएका 0, अन्य 0, पहिलो भेट 86, दोहोऱ्याइ आएका 25, कम तौल भएका 253 जना। सुरक्षित मातृत्व कार्यक्रम पूर्व प्रसुति गर्भवती नयाँ दर्ता 16, उत्तर प्रसुति सुत्केरी नयाँ प्रसुति 20, 8 पटक गर्भजाँच गरेको यो आर्थिक वर्षको 15, प्रोटोकल अनुसार 4 पटक गर्भजाँच गरेको 17, 4 पटक सुत्केरी जाँच गरेको 20। सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत सुत्केरी भएका स्वास्थ्य संस्थामा 20, घरमा 0, दक्ष प्रसुतिकर्मीबाट 20, अन्य स्वास्थ्यकर्मीबाट 0, यातायात खर्च पाएका 20, उत्प्रेरणा खर्च पाएका 20। त्यसैगरी परिवार नियोजनका नयाँ सेवाग्राहीहरू पिल्स 7, डिपो 39, साइना प्रेस 6, इम्प्लान्ट 11, आयुसिडी 0, पिल्स 16, डिपो 297, साइना प्रेस 71, इम्प्लान्ट 230, आइयुसिडी। नयाँ क्षयरोगीका बिरामीहरू PBC 0, PCD 0, EP 1। नसर्ने रोगहरू नयाँ 43, पुरानो 17। राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका। महिला स्वास्थ्य स्वयंसेविकाले सेवा दिएका 2901 जना। स्वास्थ्य आमा समूहको बैठक बसेको पटक 90। गाउँघर क्लिनिक जम्मा सेवा पाएको सङ्ख्या 195। जुकाको औषधि खाएका विद्यार्थी सङ्ख्या 988। छात्रालाई आइरन खुवाएको सङ्ख्या 546। खोप पाएका बालबालिकाहरू BCG 19, रोटा पहिलो 22, दोस्रो 19, पोलियो पहिलो 22, दोस्रो 19, तेस्रो 22, एफआइपिभी पहिलो 22, दोस्रो 23, अनि पिसिभी पहिलो 22, दोस्रो 19, तेस्रो 23। त्यसै गरी डिपिटी हेब्बी पहिलो 22, दोस्रो 19, तेस्रो 22। दादुरा रुबेला पहिलो 23, दोस्रो 28, जेई 28, टाइफाइड 28। 23 महिनाभित्र पूर्ण खोप प्राप्त गरेका जम्मा बालबालिकाको सङ्ख्या 28। यस महिनामा प्राप्त भएको